गाइज, यो हाम्रो घर हो हैन, यो टिनको घर यस्तै छ हैन। अनि आज तुलसी रोप्ने दिन पनि विशेष गरिकन एकादशी। अनि हाम्रो घरको हालत यस्तो छ हेर्नु है, गरिब खाना तर होइन, हाम्रो चाहिँ घर जुनसुकै भए पनि मन्दिर हुन्छ घर हैन। अनि हामी चाहिँ यहाँ सफा सुग्घर गर्दैछौँ बुढाबुढी, तर मेरो बुढा चाहिँ धेरै जस्तो गर्नुहुन्छ, म चाहिँ अलिक कम गर्छु। लुगा पनि धुनु छैन बुढा धेरै। अनि हामी चाहिँ हजुरहरूलाई टक्क नुहाइधुवाइ गरेर योहरू सबै सफा सुग्घर गरेर टक्क मिलाएर अनि त्यसपछिबाट अरू कुरा पनि देखाउनेवाला छौँ। अनि यो छेउछेउतिर चाहिँ अनि औषधि हाल्नुपर्छ कि गाइस, किरा मार्ने होइन, अनि सर्पहरू आउँछ डर हुन्छ होइन है बुढा। अनि ऊ त्यो ठाउँमा त्यस्तो कुनामा के गर्नु, आफ्नो सुरक्षित आफै गर्नु भन्छ नि। सो अनि त्यही हो, यस्तो यस्तो ठाउँमा औषधि हालेर ट्याक्क बनाएपछि अलिअलि भए पनि गन्धले भित्र नछिरोस् नि, हामीलाई गन्ध आए पनि उनी केही फरक पर्दैन, तर उनीहरू गन्धले भागोस् क्या।
मेरो कपडा राख्ने कुनो चाहिँ यही हो है, सोफा हामीलाई चाहिँदैन सोफा बस्नलाई, सो यहीँ राख्छु म। अनि मेरो कपडाहरू यहाँ हेर्नुहोस्, अफिसको कपडा लाउने कपडा कति धेरै हुन्छ क्या, मैले यहाँ पट्याएर यसरी राखेको छु। अनि मेरो बुढाको पनि यहीँ हुन्छ। साथीहरू भन्छन् नि घर चाहिँ इट्टाको होस् वा टिनको होइन, त्यहाँ शान्ति हुनुपर्छ र त्यहाँ आफ्नो मन लगाएर बस्नुपर्छ र मन मिल्ने मान्छे हुनुपर्छ। अनि त्यत्तिकै त्यो टिनकै घर भए पनि मन्दिर जस्तै गरेर सजाइन्छ। अनि मेरो कोठा चाहिँ चिरिचट्टै भयो गाइज है। अनि एक्स्ट्रा बेडरुम पनि, बेड पनि छ, अनि सोफा पनि छ, आफूलाई चाहिने जति सामानहरू सबै राखेको छौँ हामीले, त्यस्तो केही छैन, तैपनि हामीलाई पुगेको छ। अनि त्यही भएर मेरो बुढाले टक्क बाहिर पनि सफा गर्नुभयो। अनि म चाहिँ लुगा धुँदैछु, लुगा धुनुपर्ने छ। अनि टक्क मेरो सबै कुराहरू अब रेडी भयो।
गाइज म कपडा धुँदैछु, त्यही भएर मैले पूजा गर्न सकिनँ। चाहिँ मठ पूजा तुलसी माता खोइ त। अनि ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हामी गौतली मुभी हेर्न जान लाग्यौँ।
अब हामी कहाँ जान लागेको भनेर भनिहालेँ मैले। नुहाई धुवाई, घरको सरसफाइ, तुलसी रोपाई, खाना खुवाई, त्यसपछिबाट हामी सिधा लाग्यौँ गौथली मुभी हेर्न।
पछाडि छोडेर आयौँ।
अनि त्यसपछि बाटोमा हल्का रमाइला झलकहरू, अनि हामी बुढाबुढी हिँडिरहेको बेला ट्रक अगाडि लागेर दिमाग खराब भयो।
अनि
फाइनली हामी सिके मलमा आइपुग्यौँ। अनि त्यहाँ आएर मेरो बुढाले चाहिँ पार्किङ कहाँ गर्ने भन्नुभएको थियो, मैले अन्डरग्राउन्डमा होला भने, अनि बुढालाई उता पठाएँ।
भाइ, हामीले बिहान बुक गरेको थियौँ क्या, गौसु
हजुरको बुकिङ हटिसक्यो नि म्याम, आधा घन्टा अगाडि हट्छ बुकिङ त।
हटिसक्यो?
हजुर।
अरे।
हामीलाई थाहा थिएन गाइज, बुक गरेको आधी घन्टा अगाडि नै हराउँछ भनेर। अनि बुकिङ गरेको आधी घन्टामा तपाईँको बुकिङ नै हरायो भन्दाखेरि त दिमाग खराब भयो। अनि त्यसपछि मैले मेरो बुढासँग झगडा गरी गरी ल जसरी भए पनि हेर्नुपर्छ भनेर 8:30 बजेको टिकट हामीले बुक गरेर त्यसपछि लाग्यौँ हामी कहाँ भन्नुपर्दा हामी चाहिँ सिधा टौदह, यानि कि नागपोखरी, नागको स्थान, वासस्थान भएको टौदहमा गयौँ। अनि त्यहाँ माछाहरूको खेलेको हेऱ्यौँ। अनि त्यसपछि त्यहाँबाट बुढाबुढी हल्का रमाइलो गर्दै टाइम स्पेन्ड गर्न पर्यो 8:30 बजेसम्म होइन। अनि त्यसपछिबाट त्यहाँ मजाले त्यहाँको रमाइलो नजाराहरू, अनि त्यसपछिबाट कति राम्रो पोखरी, माछा खेलिरहेका मान्छेहरूको आवत जावत, अनि त्यसपछि तिनीहरूलाई माछाहरूलाई दाना कसैले खुवाइराख्नु भएको थियो, कसैको कोही आमाहरू बच्चा बच्चीलाई खेलाउन ल्याइराख्नु भएको थियो त कोही मर्निङ इभिनिङ वाक गरिराख्नु भएको थियो। अनि माछाहरू हेर्दै रमाइलो गर्दै हामीले त्यहाँनिर जे होस् मैले अनि दाना किनेँ। अनि फाइनली बेलुका फर्किने बेला क्रममा चाहिँ मैले चाहिँ माछाहरूलाई पुर्ने माछाहरूलाई दाना खुवाएँ। अनि त्यसपछि दाना खुवाइसकेपछि रमाइलो एउटा भिडियो बनाइमाग्यौँ। मेरो बुढा हल्का ठुस्किनु भएको थियो, ल ठिक छ केही छैन भने मैले एकजना अर्को मान्छे हुनुहुन्थ्यो उहाँसँग भिडियो बनाएर अनि त्यसपछि बेलुका राति पर्यो। अनि राति परेपछि हल्का चटपटे खानु पर्यो भनेर अनि एउटा नजरा लिएँ मैले। फर्किँदाखेरि कस्तो बेलुका नाइटमा चाहिँ एकदम दामी देखिँदो रहेछ त्यहाँको भ्यू। अनि त्यसपछि हल्का फोटो खिच्यौँ, अनि मैले मात्रै खिचेँ फोटो होइन। फाइनली हामी आयौँ बेलुका 8:30 बजेको सो हेर्न, किनभने अब सोको क्लिप देखाउनु मिल्दैन। Okay, bye bye guys.